बालेनले जुन खालको अभिव्यक्ति दिए, लगेर टुक्जामै गाडिदिन्छु भन्ने शब्द चाहिँ अब त्यो अलिकति उहाँको आवेशमा आएको भाषा शब्द चाहिँ अलि मिलाएरै भनेको भए राम्रो हुन्थ्यो। त्यो चाहिँ त्यसमा मेरो नम्र असहमति छ। तर उहाँको आशय जुन छ, आक्रोश जुन छ, त्यो जायज छ। म तपाईँलाई एउटा भन्छु, तपाईँको घर परिवारमा तपाईँका बच्चा बच्ची खाना पाएको छैनन्, 2 दिनदेखि 5 दिनदेखि 10 दिनदेखि बच्चा बच्ची रोइरहेछन्, कराइरहेछन्, भोक लाग्यो भनिरहेछन्, सुत्न सकिरहेछैनन्। तपाईँ बाउ हुनुहुन्छ भने तपाईँ के गर्नुहुन्छ? जसरी भए नि तपाईँको बच्चा बच्चीलाई तपाईँको पहिलो शर्त के हुन्छ भने भोको नराख्नु, सुताउनु, खाना दिनुहुन्छ, होइन? त्यस कारणले 3 महिनादेखि कर्मचारीले तलब पाएको छैनन्, 5 महिनादेखि पाएको छैनन्।
5 महिना पुग्यो शिक्षक हेर्नु
प्रमुख प्रशासकीय अधिकृत पठाऊ भनेर चाहिँ सङ्घीय सरकारलाई अनुरोध गरेको गरै छन् बालेनले, पठाएको छैन। मैले भनिनँ, सम्माननीय प्रधानमन्त्री केपी ओली चाहिँ नि बालेन शाहसँग चाहिँ नि वार गरिराख्नु भएको छ। जरुरी हो, सङ्घीय सरकारको प्रधानमन्त्री र बालेन एउटै हो होइन नि।
होइन।
753वटा पालिकाको पनि त्यो सङ्घीय सरकारको नेतृत्व प्रधानमन्त्री बालेनसँग प्रतिस्पर्धा गर्ने हो, बालेनलाई त सहयोग गर्नु पर्यो नि त। त्यस कारणले हिजो बालेनले जुन खालको अभिव्यक्ति दिए त्यो अभिव्यक्तिको भाषासँग चाहिँ मेरो नम्र असहमति छ। त्यो लगेर टुक्जामै गाडिदिन्छु भन्ने शब्द चाहिँ अब त्यो अलिकति उहाँको आवेशमा आएको भाषा शब्द चाहिँ अलि मिलाएरै भनेको भए राम्रो हुन्थ्यो। त्यो चाहिँ त्यसमा मेरो नम्र असहमति छ। तर उहाँको आशय जुन छ, आक्रोश जुन छ, त्यो जायज छ। किनभने सङ्घीय सरकारले हेर्नु पर्दैन, कानुन त गरिदिने त गर्नु पर्यो नि। जनता त बालेनको मात्रै होइन नि त, कर्मचारी त। त्यस हिसाबले गर्दाखेरि भाषा शैली चाहिँ उहाँको अलि त्यो मर्यादित भएन, सिधा भन्दा मर्यादित बनाउँदै राम्रो हुन्छ। तर उहाँको कुरा जे छ, आक्रोशपूर्ण अभिव्यक्ति जे छ, त्यो अभिव्यक्तिको त ठिक छ।
त्यहाँ सिधा सिधा हेर्ने हो भने बालेन बाहेकका त सबै अन्य दलकै नेताहरूले चुनाव जितेका छन् नि। हेर्नु, अब त्यहाँ सबैले तलब पाएको छैन नि, इभन बालेनले मात्र होइन नि। त्यहाँ त केपी शर्मा ओलीप्रति रुष्ट हुने त आफ्नै दलका नेताहरू पनि भयो नि। एउटा कर्मचारी दिन नसक्ने यो सङ्घीय सरकार किन यति बालेन शाहसँग जुधिरह होला? के लाग्छ, एउटा मेयरसँग जुधिराख्नु पर्ने आवश्यकता देख्नुहुन्छ? तपाईँ त लामो पत्रकारिता गर्नुभएको, एउटा चाहिँ हुन्छ नि एउटा इतिहास बोकेर हिँड्नु भएको व्यक्ति, यसलाई अलिकति गरौँ न।
त्यो एकदमै तपाईँले भनेको छ एकदमै गलत हो। के बुझ्नुपर्छ भने सङ्घीय सरकारले 753वटै स्थानीय सरकार जुन छन् र 7वटा प्रदेश सरकार जुन छन् ती सबैको चाहिँ नि एउटा अभिभावकीय समान हैसियत उस्ता उस्तै हुँदै पनि म सङ्घीय सरकार हुँ भन्ने अनुमति दिनु हुनु पर्यो के सङ्घीय सरकारलाई। म नेकपा एमालेको प्रधानमन्त्री हुँ होइन, म फलानु गुटको प्रधानमन्त्री हुँ होइन, म फलानु पक्षको प्रधानमन्त्री अथवा सरकार हुँ होइन के। हाम्रो प्रधानमन्त्रीले के सोच्नु पर्यो भने सबै पार्टी, सबै क्षेत्र, सबै समुदायलाई प्रतिनिधित्व गर्ने सरकार हुँ भनिराख्दाखेरि अब मैले अघि नै तपाईँलाई भनिनँ, एउटा बालेनसँग के प्रतिस्पर्धा गर्नु,